35औं वार्षिक प्रतिवेदन प्राप्त भयो। मैले 3 चोटि तेर्याएर हेरेँ। आजसम्मका पुराना मुद्दाहरू अघिल्लो वर्ष हुँदै सर्दै आएका त उल्लेख छन्, तर 20-22 वर्ष या 15 वर्ष या 18 वर्ष कहिलेदेखिका मुद्दा अनुसन्धान गर्दै हुनुहुन्छ भन्ने यो प्रतिवेदनमा उल्लेख गर्नुभएको रहेनछ। मैले फेला पारिनँ र छ भने मलाई जानकारी दिनुहोला। किन यो वार्षिक प्रतिवेदन निकाल्ने प्रचलन सुरु हुँदा संसारमा तीनटा चिजबाट भयो। कहिलेदेखिका काम समाप्त भए, कति काम समाप्त भए, दुई, र चुनौती के छन्। यी मूलभूत तीनटा चिजले सुरु भएको। अहिले हामीले धेरै चिज थपेका छौँ। मैले यो प्रश्न, किनभने हरेक प्रश्नको उत्तरको अपेक्षा गर्छु र प्रति प्रश्न गर्नु नपरोस् भन्ने म अनुरोध गर्छु। मैले यो कुरा इटहरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाँदा पनि प्रश्न सोधिया थिएँ। कतिपय सञ्चार माध्यममा मैले मागेको पनि थिएँ। मैले फाइलका खाताभित्र लेखेका अक्षरमा आएको थिएँ, प्रोसिडियरमा आएको थिएँ। 13 वर्षदेखि अनुसन्धान गर्दैछु भन्दै थिए त्यहाँका साथीहरू। मेरो छोरो अहिले 13 वर्षको भयो, 8 क्लास पढ्छ। उसलाई यो धरती देखेको थिएन। उसले धरती देखेर 8 क्लासका किताबहरू संसार पढ्न थाल्यो। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग अनुसन्धान गर्दैछु भन्दा यो प्रोसिडियर मलाई बताइदिनुहोस्, नाम, थर, ठेगाना, किता नम्बर, क्षेत्रफल केही चाहिएन भन्दै गर्दा केही समाचारहरू पनि आएको सुने। त्यतातर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले देख्यो देखेन, देख्यो भने के कारवाही गर्यो, यो पनि विषय हो। मैले यो के प्रसङ्गमा भन्दैछु भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दा मिडियामा आएका, सञ्चार माध्यममा आएका कुरालाई आधार मानेर अनुसन्धान गर्न पाउने अधिकार पनि छ। त्यसलाई हामीले नै बनाएको ऐनको दफा 14 र 15 ले अधिकार दिएको छ। म यतातर्फ स्मरण गराउँदै संविधानमा जान्छु। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त र प्रमुख आयुक्तको योग्यता निर्धारण गरेको छ। यसको एउटा 238 को 4 को ङले उच्च नैतिक चरित्र भयो नियुक्ति हुँदा। मेरो प्रश्न छ, पदमा रहँदा उच्च नैतिक चरित्र चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। मैले जवाफ पनि दिएँ। म यही संविधानको अर्को धारा स्मरण गराउँछु। संविधानको धारा 128 को 4, मुद्दा मामिलाको रुहमा अदालतले दिएका फैसला मान्नुपर्छ, सबै निकाय मान्न, र यसबाट भएका व्याख्या सिद्धान्त समेत राज्यका सबै इन्स्टिट्युसनले मान्नुपर्छ। मैले यो भूमिका किन बाँधेँ? विशेष अदालत काठमाडौँ, टेकनारायण कुँवर, तेजबहादुर सिंह राई, तेजेन्द्र थापाको इजलासबाट भएको फैसला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो मुद्दा कसरी चलायो, अघि ब्याकग्राउन्डमा आयो, सचिवज्यूले भन्नुभयो लेखा समितिले सिफारिस गर्यो अनि विवश भएर चलायो। दुरुपयोग अनुसन्धान आयोग श्वेत भन्छौँ हामी, ठिक छ, यो निकाय थियो, चलायो। फैसलाले के बोल्यो? मैले मुद्दाका विषय रोहमा गएँ। फैसलाको पृष्ठ 226 सबैले सुन्नुपर्छ, त्यसको खमा बोलिएको छ। विमान खरिद प्रक्रियाको प्रारम्भमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव तथा सञ्चालक समितिका अध्यक्ष श्री प्रेमकुमार राईको अध्यक्षतामा 73/1/2 मा बसेको निगमन सञ्चालन समितिको बैठकबाट नै निगमको आर्थिक नियमावली 2065 को विनियम 263(1) क बमोजिम व्यवस्थापनबाट अध्ययन गरी निगमका लागि दुईवटा व्हाइट बडी विमानहरू खरिद गर्ने सम्बन्धमा प्रस्तुत प्रस्ताव अनुसार खरिद कार्य अघि बढाइएको भन्दै भन्दै यो मुद्दामा त्यही नाम, जुन नाम प्रेमकुमार राई छ, उहाँलाई प्रतिवादी नबनाइएको आधारलाई अदालतले के भन्छ, त्यस्तै उक्त खरिद प्रक्रियामा सामेल रहेका केही पदाधिकारीको हकमा पनि आरोप दाबी लिएको देखिन आउँदैन। यसरी एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने, कसैलाई अभियोजन गर्ने कार्य चयनमुखी दृष्टिकोण अवलम्बन गरेको देखिन्छ। चयनमुखी अभियोजनमा अभियोजन गर्नु समान न्यायको सिद्धान्त विपरीत हुन्छ, समानताको हक विपरीत हुन्छ, प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ। यस्तो कार्यले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याउँछ, न्यायप्रतिको विश्वास कमजोर बनाउँछ। अन्तत निगमको विनियमावलीमा भएको उक्त कानुनी व्यवस्थामा उल्लेख गरेको व्हाइट बडी विमान खरिद प्रकरणको उपसमितिले गठन गरेको कार्य दिशामा संलग्न व्यक्तिहरूमाथि शैक्षिक अभियोग लागेको देखिन्छ। यो मैले बोले होइन, अभियोजन पक्षले बोले होइन, यो हामी सबैले विश्वास गरेको अदालतले बोलेको फैसला हो, हामी सबैले बनाएको संविधानको व्यवस्था हो। यसका आधारमा आयुक्तज्यू तपाईँ हुनुहुन्छ प्रमुख आयुक्त, यसका आधारमा नैतिकता अब त्यही पदमा रहनका लागि कानुनले दिन्छ कि दिँदैन, मैले यो दोस्रो प्रश्न गरेँ। विषयवस्तुको गम्भीरता छ, मैले विषयभन्दा बाहिर गएँ भने हजुरले भन्नु।
त्यही भएर नै 3 मिनट थपिरहेको छु।
म अर्को आयल निगमको जग्गा प्रकरण लेखा समितिले भन्यो, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उठान गरेन। यसमा जोडिएको नाम पनि त्यही प्रेमबहादुर राई भन्ने छ, जो हजुरकै नाम रहेको अवस्था छ। भैरव विमानस्थल र अझै एउटा महत्त्वपूर्ण नक्कली भुटानी शरणार्थीको मैले अदालतमा भएको बयान लिएर आएको छु।
किनभने यो मुद्दाको वकिल पनि म भएकाले कागज प्राप्त गरे। सानु भण्डारीको बयान, डाक्टर इन्द्रजित राईले यो गाडी सचिवज्यू तत्कालीन सचिव प्रेम राईको हो, उक्त रकम गाडीमा राखिदिनु भनी भनेको हुँदा मैले साथमा लिई गएको नगद रकम 1 करोड गाडीमा राख्न लगाई मलाई सचिव प्रेमकुमार राईले कार्यकक्षमा बोलाएको हुँदा म निजको कार्यकक्षमा गएको र अब तपाईको काम हुन्छ तपाई जानु भनी प्रेमकुमार राईले मलाई भनेकोले म निजलाई भेटी निजको विश्वासमा परी सो ठाउँबाट फर्किएको। ठिक छ, कोही व्यक्तिले यस्तो किसिमको बयान तपाईका विरुद्धमा गर्यो भने यसका विरुद्धमा मानहानिमा जानुभयो कि अपहेलनामा जानुभयो कि यो बदरका लागि जानुभयो कि या स्वीकार गरेर बस्नुभयो? र अरू सहअभियुक्त पोल गरेका व्यक्तिका हकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा उठान गर्ने एउटा मात्रै नाम
माननीय यज्ञमणि न्यौपानेजीले उठाउनु भएको विषयवस्तुहरू उपसमिति गठन गर्दैमा चाहिँ तपाईँको त्यो उपसमिति गठन गरेको र उपसमितिले प्रतिवेदन दिएकै आधारमा त्यो होइन, पछि कारवाही काम कारवाही जसले गर्छ त्यो बेला भ्रष्टाचारमा पर्ने चाहिँ उपसमिति गठन गर्ने चाहिँ समिति त बन्छ जस्तो लाग्दैन। अर्को कुरो यो फेरि पुनः सर्वोच्च अदालतमा चाहिँ पुनरावेदन गइसकेको हुनाले यसबारेमा म केही बोल्दिनँ। अर्को कुरो पनि उठाउनु भएको थियो, मलाई नै अलिकति उ गरेर होला, भुटानी शरणार्थीको कुरो, त्यो पनि जिल्ला अदालतबाट फैसला भइसकेको हुनाले यसबारेमा म केही बोल्दिनँ।
हामी यो फाइल फाइलमा छलफल गर्ने हो कि सैद्धान्तिक छलफल गर्ने हो त्यो छ, किनकि टाइम लिमिट हुन्छ होइन, हाम्रो अर्को मिटिङ पनि छ।
व्हाइट बडीको
मैले मान्यज्यूलाई समय धेरै जाने।
यसरी फाइल फाइलमा जाँदाखेरि त हामीले आफ्नो धारणा त राख्नै सक्दैनौँ।
ठिक छ, म टुङ्ग्याइहालेँ। व्हाइट बडीको मुद्दाको लेखा समितिबाट गएपछि मुद्दा दायर भनेर सचिवज्यूले पेश गरिसकेपछि यो हाम्रो विषय वस्तुभित्र छु, त्यसैले मलाई रुलिङ गर्दा सभापतिज्यूले गर्नुहोला। यो अर्को प्रश्न हो। यी विषयमा तपाईँले हेर्नुभएको छ कि छैन? म अब तेस्रो विषयमा जान्छु। समाचार आए, समाचारलाई हामीले पनि मानेका छौँ, हाम्रो अदालतले पनि मान्छ। नेपाल सरकार अर्थात् प्रधानमन्त्रीको कार्यालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त, प्रमुख आयुक्त लगायतलाई बोलाइयो, त्यहाँ जबरजस्ती राख्यो, मुद्दा उठान गर्न लगाइयो। स्रोत अख्तियार दुरुपयोग अनुसन्धान आयोग नाम नभन्ने शर्तमा आयुक्तहरू धेरै हुनुहुन्न। आयुक्तहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तपाईँहरूका विरुद्धमा गैर कानुनी काम गरेको हो भने त्यसका विरुद्धमा तपाईँहरूले मुद्दा उठान गर्नुभयो कि भएन? उजुरी कहीँ हाल्नुभयो कि भएन? उजुरी नहालिकन पदमा पनि बस्ने अनि सञ्चार माध्यमलाई समाचार दिनका लागि यो हाम्रो शपथको सिद्धान्त हुन्छ। शपथ खाँदाखेरि हामीले के भन्छौँ? शपथका सिद्धान्त विपरीत हुन्छ कि हुँदैन? अहिले मैले भनेका कुराहरूले स्वार्थ जोडिन्छ कि जोडिँदैन? अब अर्को विषयमा आएँ। अभियोजन गर्दाखेरि मान्छे, व्यक्ति र अवस्थिति हेरेर अभियोजन गर्ने प्रचलन हो कि होइन? होइन भने म यहाँनिर के जोड्छु, यदि प्रधानमन्त्रीको कार्यालयमा बोलाउँदाखेरि र तपाईँहरूलाई प्रेसरले मुद्दा दायर गर्नुभएको हो र तपाईँहरूले दिएको पत्रिकामा दिएको स्टेटमेन्ट गलत हो भने ती पत्रिका विरुद्ध जानुहोस्। होइन तपाईँहरूले भनेको सही हो भने तपाईँहरूमाथि के शङ्का लाग्यो भने भोलि प्रेसर गर्दा त मानव कुनै निकायले प्रेसर गर्यो तपाईँहरूलाई, अर्को निकायले भोलि मेरै सभापतिमाथि मुद्दा उठान गर्दै भनेर 7 घण्टाका ठाउँमा 9 घण्टा राखिदियो, उठान गर्ने यो त हुँदैन होला नि। त्यसैले मैले सुरुवातमा जोडेको कुरा के हो भने सुशासनको सुरुवात गर्ने हो भने आज सबै कुरा यहाँ ओकलौँ, जम्मै ओकलौँ नेपाली नागरिकका अगाडि। हामी सबै नेपाली नागरिक हौँ, कोही अख्तियारमा होला, कोही संसद होला, कोही नेपाली नागरिक होला, तर भोलिका दिनदेखि सुशासन यो देशले सुरु गरोस्। मैले यो पनि जोड्दैछु, किनभने क्यान्टोनमेन्टको घोटाला काण्डदेखि विभिन्न कुराहरू आए, कि घोटाला भयो कि भएन हुन्छ। आजसम्म क्यान्टोनमेन्टको घोटाला पछाडि जन्मिएका मान्छे वयस्कर भएर बुढो भयो, आज पनि के अनुसन्धान हुँदैछन्? मैले इटरीमा गएर देखेँ, उहाँहरूले भन्नुभयो भूकम्पमा किनेका त्रिपालको सन्दर्भमा अनुसन्धान हुँदैछ भन्ने कुरा आयो।
छुट्याउँ मान्यज्यू, छुट्याउँ, अब चाहिँ छुट्याउँ।
भूकम्प गएको कति भयो? नाकाबन्दीमा किनेको सेनिटाइजरको सन्दर्भमा अनुसन्धान हुँदैछ भन्ने कुरा हो। यो तपाईँहरूसँग अन्तर्निहित अधिकार होइन। जहिले भए पनि मेरो इच्छाले मुद्दा दर्ता गर्छु भने तपाईँहरूले एउटा टाइम पिरियड तयार गर्नुपर्छ र यसलाई मुद्दा दर्ता गर्छु भन्ने आधारमा दर्ता गर्ने र गर्दिन भन्ने आधारमा गर्ने नगर्ने पनि यी कुराको एक 1 to 1 उत्तर आओस् र उत्तर आउँदाखेरि भएन भने म प्रति प्रश्न गर्न आउँछु। म अहिलेलाई बिदा हुन्छु। नमस्कार।